शनिबार भक्तपुरको गुन्डुमा छुट्टै तामझाम देखियो। एमाले निकट राष्ट्रिय युवा संघ नेपालले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई औपचारिक रूपमा सार्वजनिक गर्न चियापान तथा भेटघाट कार्यक्रमको बन्दोबस्ती मिलाएको थियो। खुला रूपमा आयोजित कार्यक्रम सुरु भएसँगै निवर्तमान प्रधानमन्त्री ओलीले वर्तमान सरकार तोडफोड र आगजनीको माध्यमबाट बनेको आरोप लगाउन भ्याए। जेएनजी भनिएको वर्तमान सरकार संवैधानिक बाटोबाट र जनताको अभिमतबाट नबनेको भन्दै उनले आफूहरू संवैधानिक बाटो र जनताको अभिमतबाट बने पनि आगजनी र तोडफोडको बलमा आफूलाई अप्ठ्यारोमा पारेको भन्दै बचाउमा उत्रिए। उनले आफ्ना भनाई राख्ने क्रममा भ्रष्टाचार र बेतिथि मात्र होइन, आफूहरूले देश र जनताको पक्षमा गरेको कामको फेहरिस्त पनि प्रकाशित गरेर देखाउन सुशीला कार्की नेतृत्वको सरकारलाई चेतावनी समेत दिन भ्याए। आफूहरूले सुशासनको पक्षमा विगतदेखि नै काम गरेको जिकिर गर्दै उनले कहीँ भ्रष्टाचार भएको भए जे जस्तो अवस्थामा छ सोही अवस्थाको प्रमाण देखाउन सरकारलाई चुनौती दिए। उनले अगाडि भने, जेएनजी प्रदर्शनका क्रममा प्रहरीलाई दिएको निर्देशन, कर्मचारीलाई दिएको निर्देशन लगायतका सबै रेकर्डेड छन् भने बाहिर ल्याउने हिम्मत वर्तमान सरकारले गर्नुपर्छ।
जेनजी सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको। यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्।
ओली भन्छन्, अब एमाले मात्रै देशलाई सही बाटोमा फर्काउँछ। युवाहरूसँगको भेटकै क्रममा अध्यक्ष ओलीले वर्तमान अवस्थाबाट मुलुकलाई सही बाटोमा फर्क्याउन एमालेकै नेतृत्वले मात्रै सक्ने दावी समेत गरेका छन्। उनले मुलुक जोगाउन र शान्ति तथा समृद्धिको बाटोमा फर्काउन संयमताका साथ ऐक्यबद्धता भएर अघि बढ्न सिंगो पार्टी पंक्ति र आम जनतालाई आह्वान समेत गरेका छन्। आन्दोलनका क्रममा एमालेका कार्यकर्ताको घर जलेर ठूलो क्षति भोग्नु परेको भए पनि हरेस खाने अवस्था नरहेकोले संयमित भएर अगाडि बढ्न कार्यकर्ता पंक्तिलाई आग्रह समेत गरे। साथै अध्यक्ष ओलीले आक्रोश, रिसभाव, वैरभाव नराखी राष्ट्र जोगाउन र शान्ति तथा समृद्धिको बाटोमा मुलुकलाई फर्काउन एकता, समझदारी आवश्यक भएकाले सोही अनुसार अगाडि बढ्नुपर्नेमा समेत जोड दिएका छन्।
नेकपा एमालेका कार्यकर्ताहरूलाई घर जले एउटा परिस्थितिमा, कतिपय ठुलो क्षति भयो एउटा परिस्थितिमा, तर हरेस नखाने एमाले नै हो यस देशलाई फेरि। एमालेका साथीहरूलाई हरेस नखान म आग्रह गर्न चाहन्छु, सिँगै देशवासीलाई आग्रह गर्न चाहन्छु, हरेस नखानुहोस्। सबैलाई भन्न चाहन्छु, संयम अपनाऊ यति बेला र संयमतापूर्वक आक्रोश रिसलाई वैरभाव होइन, राष्ट्र जोगाउन र राष्ट्रलाई शान्ति र समृद्धिको बाटोमा फर्काउन एकता चाहिएको छ, समझदारी चाहिएको छ। त्यस अनुसार अगाडि बढौँ आग्रह गर्छु।
ओलीको उद्घोष, हल्ला बजारलाई देश जिम्मा लगाएर भाग्दै भाग्दिन। त्यस्तै उनले हल्लाबाजहरूलाई देश जिम्मा लगाएर आफूहरू भाग्न नसक्ने समेत प्रश्न पारेका छन्। अध्यक्ष ओलीले सरकारले विभिन्न प्रकारका हल्ला फिजाइरहेको भन्दै वर्तमान सरकारले राजनीतिक दलका नेताहरूको पासपोर्ट रोक्ने भनेर भ्रम फैलाइरहेको बताए। उनले भने, फैलाइएको भ्रम र हाहाहुहुको सरकारलाई देश जिम्मा लगाएर आफू विदेश नभाग्ने प्रश्न पारे। देश सबै नेपालीले नै मिलेर बनाउनु पर्ने भन्दै देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याएर छाड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। मुलुकलाई पुनः सुशासन, शान्ति, सुव्यवस्थामा ल्याउने ओलीको उद्घोष समेत छ। बालकोटको आफ्नो घर जेएनजी प्रदर्शनका क्रममा जलेपछि 9 दिन सेनाको सुरक्षामा बसेका अध्यक्ष ओली अहिले गुन्डु स्थित भाडाको घरमा बसिरहेका छन्। अहिले पनि केपी ओलीको नयाँ घर भनेर लोकेट गरेर हमला गर्न जाउँ भन्ने गरिएको टिप्पणी गर्दै सरकार सुरक्षा दिनका लागि बसेको हो कि होइन भन्दै प्रश्न समेत तेर्स्याएका छन्।
अहिले तपाईहरुले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बस्यो। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु।
साथै अध्यक्ष ओलीले सरकार यिनीहरूमाथि मुद्दा चलाउँछु, पासपोर्ट रोक्छु लगायतका कुरा गरेर धाक लगाइरहेको भन्दै सरकारका कर्तव्यहरू केही हुन्छन् कि हुँदैनन् र सरकारमा हुनेहरूले सुरक्षा दिनुपर्छ कि पर्दैन भनेर प्रश्न समेत गरेका छन्। भेटघाटकै क्रममा ओलीले आक्रोश, रिसराग र वैरभाव छाडेर मुलुकलाई अगाडि बढाउन सबैले अग्रसरता लिनुपर्ने भन्दै राष्ट्रिय एकता र समझदारी वर्तमानको आवश्यकता भएको समेत टिप्पणी गर्न भ्याएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।